बिरामीलाई बयान दिन सक्छ? यदि सरकारी वकिल हो, यो देशको चाहिँ हाम्रो करबाट तलब खाएको, यही आओस् हाम्रो जनताको अगाडि बयानले, जनताको अगाडि बयान लिनुपर्छ, नागरिकको अगाडि बयान लिनुपर्छ।
यो सरकार नभएको अनुभव
यस्तो अशक्त बिरामीलाई जबरजस्ती मानसिक रूपमा
मान्छेलाई पहिला उपचार गर्ने, कारवाही गर्ने,
मानसिक पीडा छ,
मानसिक मान्छेको मानसिक चिन्ता लगायत यो देशमा यदि अहिले कानुन प्रशासन र देशका नेताहरू भइदिए भए एउटा बिरामीलाई अदालत चलानी गर्ने कि बिरामीको पहिला उपचार गर्ने, पहिला मानव स्वास्थ्यको ख्याल गर्नु पर्यो नि। अन्यायले पनि सीमाना आइसकेको हुनाले हामीले यस्ता कारबाहीहरू अहिले हामी नभएको भए ज्ञानेन्द्र शाहीलाई अहिले चलान गर्थ्यो यसले। होइन, यो देशमा सरकार नभएको अनुभव भइरहेको छ दाजुभाइहरू।
ज्ञानेन्द्र शाही कुनै अपराधी होइन।
होइन।
मेरो व्यक्तिगत परिवारमाथि दुईटा फौजदारी मुद्दा लाग्ने अपराध भएको छ। त्यो अपराधी आज पनि खुलेर घुमिरहेछ। कारबाही गर्छस् भने त्यसलाई गर। ज्ञानेन्द्र शाही जस्तो निर्दोष मान्छेलाई छुट्टाहरू पाउन फौजदारी मुद्दाको अपराधी घुमेर हिँडिरहेको छ। फौजदारी मुद्दाको कसुर गर्नेलाई पक्रेर कारबाही गर। भोलिदेखि नागरिक आउँदैन बाटोमा। म र मेरो परिवारमाथि एउटा फौजदारी मुद्दा भएको छ, बच्चा अपहरण भएको छ, बच्चाको अपराधी खुलेर हिँडेको छ।
वाइट बडीको भ्रष्टाचारीलाई कारवाही गर, सक्छस् भने मेलम्ची भ्रष्टाचारीलाई कारवाही गर, फोर्जीलाई कारवाही गर, पेन्सिल भ्रष्टाचारलाई कारवाही गर।
पञ्चायती कालमा पनि
मर्ने र बाँच्नुको ठेगान छैन यहाँ। मान्छेलाई अदालत लाने, कस्टडी लाने, के हो यो?
मृत्युदण्ड हुने अपराधी, मृत्युदण्ड दिनुपर्नेलाई पनि मृत्युदण्ड दिन तबसम्म खान, लाउन, बस्न, दिसा पिसाब गर्न दिनुपर्छ।
फिट बनाउनु पर्यो।
27 घन्टा उल्टो हत्कडी लाएर काँक्रा बिहार जस्तो थोप्रो बसमा हानेर यस्तो अवस्थामा ल्याउनु अमानवीय, गम्भीर गम्भीर अपराध हो, गम्भीर अपराध हो। यस्तो अपराध नेपालमा सही छैन।
हाम्रो राज्यलाई माया गर्नको लागि छ, यिनीहरूलाई माया छैन, एउटा मानवता भन्ने हुन्न। यही हो यिनीहरूको मानवता। जनताको नोकर हो भनेर वापस खाएको जागिर गर्न जाने, अनि आएर मानवता देखाउने यिनीहरूको जनताको नोकर हो भनेर यहाँ मानवता देखाएको लागि भने होइन, मर्न लागेको।
हामी पनि चाहँदैछौँ।